यो घर कसको हो? उहाँको घर भत्किन थालो, ओह्रो चुइन्छ, त्यो टिनहरू छेड भयो भने कसले बनाउँछ? घर धनीले बनाउँछ। भने जस्तै यहाँ घर चुइयो के भयो भने तपाईँ हामीले त घर बनाउने त होइन नि त। कसले हेर्नु पर्यो घर? घरकै मालिकले हेर्नु पर्यो होइन? भने जस्तै यो देश कहाँ टुटफुट भयो, कहाँ बाटो विकास भएन, कहाँ जनता बगाइराखेको छ, त्यो कसले हेर्नुपर्ने हुन्छ? देशको मालिकले हेर्नुपर्ने हुन्छ, भूमिपुत्रहरूले। देशको मालिकहरू चाहिँ हामी यसरी छाप्रोमा बसिराखेका छौँ, अनि कसले बनाइदिन्छ? हाम्रो बनाउने मान्छे नै छैन। त्यो राज्य सत्तामा हुने शासकहरू त विदेशीहरू हो, विदेशबाट आएको मात्रै हो। उनीहरूले त आफ्नो स्वार्थ मात्रै पुरा गर्ने हो। अहिले छेत्री बाहुन त्यो मन्त्रीमण्डलहरू हेर्नु त 3 करोड 4 करोडको गाडीमा हुर्किन्छ हुर्किँदैन? एउटा साइकल किन्ने यो देशको मूलवासीहरूको हैसियत छैन। त्यो कसले बनायो भन्दा त्यही शासकहरूले बनायो। त्यसैले पनि अब तपाईँ हामीले बुझ्नुपर्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट भन्नुभएको छ, यो देशको बहुसङ्ख्यक 80% मङ्गोल मूलवासीहरू अब हामी चाहिँ जुर्मुराउनुपर्छ, अब हामीले बुझ्नुपर्छ। त्यो छेत्री बाहुनहरू भनेको, खस आर्यहरू भनेको हिजोको दिनमा इन्डियाबाट नेपाल छिरेका मात्रै हुन्। उनीहरूले हाम्रो पुर्खाहरू सोझो भएकोले गर्दाखेरि हालिमुहाली गरेर चाहिँ देश कब्जा गरेर चाहिँ चलाइराखेको छ। अब हामीले चाहिँ बुझ्दै ए अब विदेशबाट आएकोहरूले देश चलाइराखेको रहेछ र पो हाम्रो हालत यो रहेछ। यो देशको मूलवासीहरूको हालत त अहिले के छ भन्दा जति धेरै पढेर पढाए पनि डिग्री गरे पनि जागिर खाने चान्सेस छैन। केमा फ्यालिदिन्छ भन्दा लिखितमा त हाम्रो मान्छेहरू पनि ट्यालेन्ट हुन्छ, लिखितमा त आयोगमा पास गर्छ, नाम निकाल्छ। केमा फ्यालिन्छ भन्दा मौखिकमा फ्यालिन्छ। मौखिकमा चाहिँ वर्णभेदी नीति लागू गर्छ। त्यो मौखिक सोध्ने त छेत्री बाहुनै हुन्छ होइन? अब यसो भनिरहँदा छेत्री बाहुन भन्दाखेरि अहो मङ्गोलले चाहिँ छेत्री बाहुन छेत्री बाहुन भनिराख्दो रहेछ भनेर चाहिँ यो बुझ्नु हुँदैन। राईलाई राईहरू, लिम्बूहरू, तामाङहरू, गुरुङहरू भन्नु मिल्छ नि त होइन? चौधरीहरू, थारूहरू भन्नु मिल्छ मिल्दैन? मिल्छ नि त। मिल्छ भने छेत्री बाहुनलाई पनि छेत्री बाहुन भन्नु मिल्छ। त्यो छेत्री बाहुन भन्दामा गाली होइन, होइन? त्यो भएर पनि अब एकछिनको लागि ऊ त्यो घरको बाख्रा, यो चाहिँ उदाहरण है, ऊ त्यो घरको बाख्रा आएर यो घरको बाली खाइदियो भने तपाईँहरूले के भन्नुहुन्छ? बाख्राले खाइदियो बाली मात्रै भन्नुभयो भने सबैले सुन्दा के भयो? ए कसको बाख्राले खाइदियो खाइदियो, बाली त खाइदिएछ, कसको बाख्राले खाइदियो। फेरि नै खुस्केर आएर बाली खाइदियो, बाख्राले बाली खाइदियो नि हौ मेरो भन्नुभयो भने अरूलाई त थाहा भएन नि त, कसको बाख्राले खाए थाहै हुँदैन। तर त्यो घरको एकछिनको लागि त्यो घरको नाम चाहिँ अशोक छ अरे होइन? मेरो बाली अशोकको बाख्रा आएर खाइदियो भनौँ भने त सबैले थाहा पायो नि त, ए त्यो अशोकको बाख्राले चाहिँ खालि बाली खाइदिँदो रहेछ भनेर बुझ्यो नि त। अनि यहाँ पनि त्यस्तै सको देश सको खतमै बनायो, देश कङ्गाल बनायो देश मात्रै भनिराख्यो भने त थाहा हुँदैन नि त। भा राईले कङ्गाल बनाइदियो, भा थारूले कङ्गाल बनाइदियो, भा तामाङले कङ्गाल बनाइदियो होइन? थाहा भएन नि त। देश कङ्गाल बनायो है, हाम्रो नेपाल चाहिँ कङ्गाल बनाइदियो मात्रै भन्दा त थाहा हुँदैन। छेत्री बाहुनले चाहिँ खतम बनाइदियो, कङ्गाल बनाइदियो देश भनौँ भने त सबैले बुझ्यो नि त। तर त्यो मध्ये पनि छेत्री बाहुन सबैलाई भनेको होइन, ती शासक छेत्री बाहुनले चाहिँ देश खतम बनाइदियो भनेपछि चाहिँ के बुझ्नु पर्यो? राज्य सत्तामा हुने छेत्री बाहुनले चाहिँ देश कङ्गाल बनाएको रहेछ भनेर बुझ्नु पर्यो। अब त्यो कङ्गाल बनाउनेहरूलाई चाहिँ अब के गर्नु पर्यो? त्यसको उपचार गर्नु पर्यो। उपचार के छ भन्दा जसले देश सिध्याउँछ, देश सिध्याउने त त्यो काङ्ग्रेस होइन, कम्युनिस्ट, माओवादी, राप्रपा, यी विभिन्न अन्य अन्य पार्टीहरू छ नि त। त्यो पार्टीहरूलाई अहिलेसम्म देश बनाऊ है भनेर भोट हालिदिँदा देश यसरी कङ्गाल बनाउँदै लान्छ भने अब त्यसको उपचार खोज्नुपर्छ। अब हामीले चाहिँ त्यो मन्त्रीमण्डल, त्यो नेता सांसदहरूलाई चाहिँ सुध्र देश बनाऊ भन्नुभन्दा पनि गलत चाहिँ हामीबाट हुँदो रहेछ भन्ने चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो लुट्ने ठाउँमा, त्यो ठग्ने ठाउँमा, त्यो देश कङ्गाल बनाउने ठाउँमा कसले पुर्यायो भन्दा यही हातहरूले, तपाईँ हाम्रै हातहरूले पुऱ्याएको हो नि त। हामीले नै लुक्दै ब्यालेटभित्र यत्रो बक्समा लुक्दै हामीले नै भोट दिएको होइन र? काङ्ग्रेसलाई पनि भोट दियौँ, कम्युनिस्टलाई पनि भोट दियौँ, माओवादीलाई पनि दियौँ, सबैलाई लुक्दै बाक्साभित्र प्रत्येक 5-5 वर्षमा गएर लुक्दै लुक्दै घोप्टिएर भोट त दिएकै हो नि त। अब हामीले नै त्यहाँ माथि पुऱ्याएपछि, हामीलाई नै यो अवस्थामा पुऱ्याएपछि अब हामीले फेरि उनीहरूलाई भोट दिनु आवश्यक छैन। अब देशमा जम्मा जम्मी 106वटा भन्दा धेरै पार्टीहरू आधिकारिक दल दर्ता भइसकेको छ। तीमध्ये एउटा मङ्गोल नेसनल अर्गनाइजेसन छ भने अरू चाहिँ सबै छेत्री बाहुनकै पार्टी मात्रै हो। झन्डा फरक छ, काङ्ग्रेसको रुख छ होइन, एमालेको सूर्य छ, माओवादीको हँसिया हथौडा के होला, झन्डाहरू हेर्दा फरक छ, चुनाव चिन्ह फरक छ, नाम पनि काङ्ग्रेस कम्युनिस्ट माओवादी फरक छ नि त, एउटै त भएन, फरक छ। तर उनीहरूको माथि चलायमान गर्ने त्यो सबै अध्यक्षहरूको सोच विचार के छ भन्दा यो देशको मङ्गोल मूलवासीहरूलाई तलै दबाएरै राख्ने उनीहरूको भिजन एजेन्डा भनेको त्यति मात्रै हो। त्यो भएर चाहिँ अब हामीले बुझ्नुपर्छ, उनीहरू चाहिँ काङ्ग्रेस कम्युनिस्ट माओवादी जुनै पार्टीकोहरू होस्, भोट माग्नु आउँदा दुई तरिकाले हेर्छ। आयो भने यहाँ 25-30 जनाको ग्रुपमा आउँछ, उहाँहरूको आँखा कहाँ हुन्छ देख्नुभएको छ? भोट माग्नु आएको बेला हेर्नुभएको छ कि छैन? उहाँहरूले दुई दिशामा हेर्छ, एउटा माथि हेर्छ, एकतर्फ ए माथि मात्रै हेर्छ अनि तल हेर्छ। त्यो किन त्यसरी हेर्छ थाहा छ?